शरदोत्फुल्लमल्लिका विक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रिता। भगवान पिता रात्रे शरदोत्फुल्लमल्लिका। शरद पूर्णिमाको पावन रात्रि, जति बेला चाहिँ चन्द्रमा र पृथ्वीको एकदमै करिब हुन्छ कि वर्ष दिनमा सबभन्दा चन्द्रमा पृथ्वीको नजिक हुने दिन हो त्यो दिन। शरद पूर्णिमाको दिन पृथ्वीको सबभन्दा नजिक हुन्छ त्यो दिन चन्द्रमा। र चन्द्रमाद्वारा चाहिँ यस्तो चिज चन्द्रमाबाट प्राप्त हुन्छ पृथ्वीलाई जहाँबाट वृक्षहरू हुने गर्छन्। अनि वृक्ष भएकै कारण हामीहरू हुन्छौँ, वृक्षै औषधि वनस्पति भएको कारणले गर्दा। तसर्थ चन्द्रमालाई जीवनदायिनी शक्ति भनिन्छ। चन्द्रमाका ती रश्मि किरणहरूद्वारा बीजहरू प्राप्त हुन्छन्, वृक्षहरू हुन्छन् पृथ्वीमा। अनि त्यसपछि चाहिँ अनि अन्य जीवहरू हुने हुन्। र त्यो शरद पूर्णिमाको रात्रिमा जहाँ पूर्ण चन्द्रमा उदय भएको हुन्छ, न त जाडो हुन्छ न गर्मी हुन्छ, बडा शीतल चन्द्रमाको उज्यालो किरणमा अनि भगवानले बाँसुरीमा दिव्य वेदका मन्त्रहरू बजाउन लाग्नुहुन्छ। बाँसुरीमा बजेका थिए वेदका ऋचाहरू, यो याद गर्नु पर्यो। तिरिरी तिरिरी धुन होइन, के बजेको रहेछ बन्सीमा? वेदका मन्त्र। ल सुन्नु, कस्तो थियो त बन्सी बजाउँदाको अवस्था भनेको। हरिले ओठमा बन्सी लगायो, वेदध्वनिको तान सुनायो। हरिले ओठमा बन्सी लगायो, वेदध्वनिको तान सुनायो। चमक चमक चम बिजुली चम्क्यो, छम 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 बादल बर्स्यो। शीतल मादक पवन चलायो, हरिले ओठमा बन्सी लगायो। कृष्णले बाँसुरी बजाउँदा घटेका घटना। हरिले ओठमा बन्सी लगायो, वेदध्वनिको तान सुनायो। के बजेको रहेछ? वेदको ऋचाहरू मन्त्रहरू बजाएर रहेछन्, त्यसको ध्वनि सुनायो। त्यस कारणले गर्दा भजन नि हामी लेख्छौँ, म लेख्छु भन्दै संस्कृति यो धर्म परम्परा नबुझिकन त्यत्तिकै लेख्नु हुँदैन। कमसेकम त्यसको बेसिकली ज्ञान चाहिन्छ नि त। हो, त्यसले गर्दाखेरि हामीले भजनले नै गर्दाखेरि विकृति भइदियो क्या। ए तिरिरी तिरिरी बन्सी बजाए साडी चोरे सबै लगिहाले भन्दा भन्दै अनि आफ्नै खुट्टा तिम्रा भगवान् त चोर पो त भन्छ। अनि ए हिन्दूको त भगवान्को के कुरा गर्नु, कहिले चाहिँ नारायण भनेर आफ्नो छोरालाई बोलाएको र आफ्नो भगवान् बोलाएको पनि थाहा पाउँदैनन् भने क्या आलोचना गर्ने त्यसो गर्दा रहेछन् नि त। अनि कहिले चाहिँ साडी चोडेर कुद्या छन्, ए बम्सी बजाउँदै कुद्या छन् भने त्यसको मतलब हामीले नि ती कुरा राम्ररी बुझेनौँ, बुझ्न चाहेनौँ। ए हुन्छ यो त भइहाल्छ नि भन्यौँ, त्यसप्रति हामीलाई चासो रुचि अभिरुचि भएन, कम गऱ्यौँ। अनि हामी त्यस्तैमा रमाइलोतिर बढी केन्द्रित भयौँ र यसको रमाइलो पक्ष, यसमा रमाइलो छैन भन्ने नै, पुराणमा यति भरपुर रमाइला छन्। रमाइलो गरी वेदको ज्ञानलाई रमाइलो गरी उतार्नले त पुराण लेखेको, नत्र पुराणको आवश्यकै थिएन। यसलाई चाहिँ एकदमै रमाइलो गरी मान्छेले एकदमै इन्ट्रेस्टेड ढङ्गले स्वीकारोस् भनेरै लेखेको। तर यस्तो भयो कि रमाइलो पक्ष यसरी हाबी भयो, यसभित्रको गूढ ज्ञान चाहिँ कहाँ छुप्यो छुप्यो, झाँकी भनेको छ, बुरुक बुरुक उफ्रेको छ होइन, त्यसले त झनै सकेर छोड्छ। झाँकी जस्तो खराब चिज पुराणमा केही पनि होइन। पुराण लाउने हुँदा पहिलो नम्बर झाँकी चाहिँ लाउँदै लाउँदैन भनेर सङ्कल्प गर्नु पऱ्यो अनि सुरु गर्नु पऱ्यो कि त्यति डेन्जर विष हो त्यो। यस्तो खराब गरिदिन्छ त्यसले माहौल के भनेर दैव। त्यो नलाउँदा हुँदैन, मान्छे आउँदैनन् र आउँदैनन् त आउँदैनन्, आउनुभयो त यहाँ योभन्दा भिड हुन्छ होइन भाइ। कति कति मान्छे 20 बोरा त चिउरा बाँडेको अनुभव छ। दाजु हुनुहुन्थ्यो गाउन जानुभयो, एक दिनको मध्याह्नमा 20 बोरा चिउरा बाँडेको अनुभव छ। ल यहीँ हुनुहुन्छ उहाँकै जन्मस्थानमा जो गायक हुनुहुन्छ आदरणीय, एकदमै म सम्मान गर्छु, जो स्वयं पनि भागवतको एकदमै राम्रो अध्ययन छ। आज पनि कमसेकम प्रत्येक दिन बिहान हामी बसेको घरलाई त थाहा भइसक्यो होइन, प्रत्येक दिन भागवत पढ्नुहुन्छ पाठ गरेर, अनि मात्रै उहाँको दिनचर्या सुरु हुन्छ। भागवतका एकदम प्रकाण्ड विद्वान हुनुहुन्छ गोविन्द रिमाल हुनुहुन्छ, पण्डित गोविन्द रिमाल। सङ्गीतको उहाँको विद्यार्थी, अरू बेला उहाँको विद्यार्थी लिएर आउँथेँ गाउन, यसपालि गुरु नै लिएर आएँ, म पनि बढाउनु पऱ्यो नि त अलिअलि पद होइन। सुजन भाइ पहिले पहिले आउने, सुजनलाई त धेरैजनाले चिन्नुहुन्छ, उहाँको चेलो। यसपालि गुरु नै आउनुभयो, गुरु आएपछि चेलोको के काम होइन।
ल हेर्नु, त्यस्तो छ। त्यसले गर्दा यी चिजहरू हामीले ठिक ढङ्गले नबुझेकै कारणले गर्दा हामीलाई त्यसरी भन्ने रहेछन् मान्छेले। त्यसैले हरिले ओठमा बन्सी लगायो, वेद ध्वनिको तान सुनायो। भयो के त्यतिखेर भनेको चमक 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 बिजुली चम्क्यो, प्रकृतिमा पनि केही हलचल भयो क्या। छम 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 बादल वर्ष्यो, छम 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 बादल वर्ष्यो। हेर्नु, शीतल मादक, एकदमै मादक पवन चल्यो, शीतल मादक पवन चलायो, हरिले ओठमा बन्सी लगायो। बडा अद्भुत भयो। आई मन्त्रहरू, अब मैले गोपी भने पनि मन्त्र भन्ने बुझ्नु। कृष्णोपनिषदको 13वां सूत्र, ऋचोपनिषदस्तावै ब्रह्मरूपा ऋच स्त्रिय, जहाँ चाहिँ उल्लेख गरेको छ गोपिनीहरू स्त्री होइनन्, वेदका मन्त्र हुन् भनेर प्रमाण दिएको छ। अन्यथा केटीसँग नाच्नलाई किन पुज्नु, बरु मलाई पुजे भइगयो नि, म जति चरित्रवान देखिँदैन, अन्यथा नुहाउन गएका केटीको लुगा चोरेर हिँड्ने, म जति चरित्रवान भयो भन्नु त तपाईँ जति चरित्रवान हुँदैन। त्यसकारण त्यस्तो होइन, हामी गलत रहेछौँ। बुझ्ने गरी भनेको, अब कस्तो गरी भने भन्नुहुन्छ होला फेरि, त्यति नभने त च्वास्स घोच्ने गरी भनेन भने त नि भने जस्तै लाग्दैन क्या फेरि मलाई। अनि पो होइन, नत्र त कस्तो हुन्छ भने नि दिदी हेर्नु न, आनन्दले नि मान्छे मान्नु केही भएको छैन, बिरामी छैन, रोग छैन, काहीँ घोचेको पोलेको छैन भने मोबाइल चलाउन थाल्छ, सुतेर बसिरहन्छ मान्छे। काहीँ घोचो पोलो भित्र पीडा भयो भने अनि डाक्टर खोज्ने हो क्या। त्यस कारणले गर्दा बोल्नेले त कमसेकम त्यो पीडा हुने गरी बोल्नुपर्छ क्या, अनि पो औषधि खोज्छ, अनि ठिक चिज खोज्छ, नत्र त सुत्ने हो नि मान्छे। त्यही भएर अलिक घोचेरै भनौँ जस्तो लाग्छ, केही छैन। तर पनि यो कस्तो प्यारको क्या, त्यो दुखाइ पनि आनन्दको हो त्यो। तर यो चाहिँ किनकि यो अध्यात्मको कुरा हो, यो ज्ञानको कुरा हो, त्यही भएर दुखाइमा पनि आनन्द छ क्या। यो दुखाइमा दुख्ता पनि मजा आउने दुखाइ। भागवत भगवानको। अनि आए गोपीहरू दौडँदै दौडँदै, कस्तो त्यो स्वरूप भनेको दुहन्त्यो भिययो कासे दोहम हित्वा समुत्सुका पयोधिश्रित्य संयाव मनुद्वास्यापराययो। दुहन्त्यो भिययो काश्चित, गाई दुधा दुधै हिँडेछन् छोडेर नि, बाल्टी साल्टी फ्याल्दिएर दही राख तिमी भनेर। हेर्नु कस्तो हुन्छ त्यो तन्मयता। कुनै चिजको प्यास, हामीले कुनै घटना सुनौँ त त्यहाँ दुर्घटना भयो अरे, गाई दुँदा दुँदै पनि हिँड्नु न दौड्ने दौड्न, उनीहरूको लागि योभन्दा महत्त्वपूर्ण थियो कि त्यो। जब चाहिँ ती मन्त्रहरूलाई गान गर्न लाग्नुभयो पयोधिश्रित्य, अन्य धुनमा कहाँ त्यति तागत छ, त्यो वेदका ऋचा बजेकै भएर त्यो तागत आएको। कोही लिप्दै रहेछन्, लिप्दा लिप्दै पोतो नि हातमा बोकेर हिँड्छन्, हात धुनु त परेको कुरा। हेर, जहुर गुणमयम देहम सद्य प्रक्षीण बन्धनाः, कसरी गयो भनेको जहुर गुणमयम देहम जहु, गुणमय देहलाई जहु त्यागेर गए कि भनेको भान हुँदा पो गुण भयो त होइन। म फलानुको छोरो, फलानुको साथी, फलानु गोत्रको, फलानु देशको भन्ने भान त्यो सम्झिनु भयो भने पो गुणमय देह गयो। त्यो सबै भ्रान्ति नै भुलेर म के हुँ को हुँ भन्ने कुरै सबै बिर्सिनु भयो, बिल्कुल शून्य बनेर खाली बनेर एकदम ध्यानमा उत्रिएर जानुभयो भने त्यहाँ गुणमय देह कहाँ गयो र? यसरी उनीहरू दौडन्छन्। दौडेपछि भगवान्ले भन्नुहुन्छ स्वागतम भो महाभागा प्रियम किम करवाणि वः ब्रजस्यानामयं कश्चित् वृत्तागमन कारणम। तिमीहरूलाई खुब स्वागत छ, के गरौँ तिमीहरूलाई प्यारो लाग्ने कुरा भन र बताऊ आगमनको कारण के हो। हेर तिम्रा माता पिता छोरा छोरी बन्धु बान्धव आफन्त तिमीलाई पर्खिरहेछन्, कहाँ छोडेर हिँडेको, श्रीमान कहाँ गइछे भनेर उहाँ खोज्दैछन् तिमीलाई, जाऊ गएर श्रीमानको सेवा गर भन्नु कृष्णले नि त्यसो भनेको। उनीहरू भन्छन् होइन हामी त तपाईँलाई नि सर्वस्व ठानेर आएका, जाँदैनौँ फर्केर भन्छन्। दुशिलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिवा पति स्त्रीभिर्न हातव्यो लोकेप्सु भीरपातकी। कृष्णले भन्नुभयो नि दुशिलो चरित्रहीन छ, दुर्भग दुष्ट छ, वृद्ध छ, जड छ, रोगी छ, गरिब छ, यी अनेक थोक भए पनि पतिको सेवा गर्नुपर्छ नारीले, जाऊ भन्नुभयो। यी मन्त्रहरूलाई नि जाऊ गएर सेवा गर उतै तिम्रा पतिको, चाहे तिम्रो पति रोगी होस् गरिब होस् होइन, मूर्ख होस्, साट्न मिल्छ त मिल्दैन, जाऊ सेवा गर उतै, कहाँ आएको यसो भनेर त्यसो भन्नुभएको। यिनीहरूले के भन्यो भने हामी त तपाईँलाई नै चाहन्छौँ, पति एक परमेश्वर अन्य सब व्रजनारी भन्दै यिनीहरूले। पति भनेको त संसारको पालन पोषण गर्नेवाला पो त, जसले संसारको पालन गरेको छ। त मान्नु हजुरको स्वामी बाहिर विदेश गएको बेला हजुरले चाहिँ अब यसो फोटोमा सम्झेर दिनैपछि फोटोलाई पूजा गरेर ढोगेर भोजन गर्नुहुन्थ्यो। हजुरले एक दिन फोटोमा पूजा गर्दै गर्दा बाहिरबाट तपाईँको पतिदेव आएर दैलो खटखटाउनु भयो, रिङ बजाउनु भयो, आवाज दिनुभयो, दैलो खोल न भन्नु नि, पूजा गर्दैछु भन्ने कि दैलो खोल्ने? दैलो खोल्नु नि बुद्धिमानी हुन्छ, किनकि अब मूर्तिको महत्त्व छैन, किनकि अब त्यहाँ मूर्ति जुन जसको मूर्ति पूजा गरेको त्यही अमूर्त आइसक्यो त्यहाँ, होइन, ऊ आइसक्यो त्यहाँ, भनेपछि त्यो मूर्तिको के प्रयोजन र? त्यसैले हामीले तपाईँको पूजा गर्दछौँ, हामीले सबै कुरो त्याग गरेर आएको, अब फेरि फर्केर जाने कुरा नगर्नुहोस्। हामी अब त्याग्न सक्दैनौँ, छोड्न सक्दैनौँ तपाईँलाई। पादौ पदम न चलतस्तव पादमूला, तपाईँलाई छोडेर हामी जान सक्दैनौँ भने। त्यसो भए के चाहन्छौ त भन्नुभयो। त्यसो भए के चाहन्छौ भनेको अमृत चाहन्छौँ भने, हामी मर्न चाहँदैनौँ भनेका के। अमृत भनेको त्यही होइन त, मृत भनेको मर्नेवाला, अमृत भनेको नमर्नेवाला। अमृत चाहन्छौँ भनेपछि लु ठिक छ, त्यसो भए तिमीहरूलाई म अमृत दिनेछु भनेर वचन दिनुभयो। तर तिमीमा वासना छैन भनेको नाना छैन, हामीलाई वासना त्यस्तो छैन। नादबिन्दु उपनिषदको एउटा सूत्र छ, त्यही भावमा उनीहरूले भन्दछन्, मकरन्दम पिबन भृङ्गो गन्धनापेक्षते यथा नादासक्तम सदा चित्तम विषयो नहि काङ्क्षते। महाराज, मकरन्दम पिबन भृङ्गो, पुष्पको रसलाई पिउन गएको भमरालाई गन्धनापेक्षते यथा, त्यहाँको त्यो रसलाई मात्रै उसको प्रयोजन हुन्छ। पुष्पमा कस्तो गन्ध थियो भनेर उसले त्यो कुरालाई ध्यानमा राख्दैन, केवल उसले रसको आस्वादन गर्छ। त्यसै गरी नादासक्तम तथा चित्तम, तपाईँको त्यो अनाहद नादमा आसक्त बनेको हाम्रो चित्त नादासक्तम तथा चाहिँ विषयो नै काङ्क्षते, विषयको आकाङ्क्षा गर्दैन, विषयको आकाङ्क्षाले हामी आएका होइनौँ। नादासक्तम तथा चित्तम विषय नै काङ्क्षते। ठिक छ नि त, त्यसो भए म तिमीलाई अब अमृत प्रदान गर्नेछु भन्नुभयो भगवान्ले। त्यसो भनेपछि उनीहरू बडा खुसी भए। खुसी भएर यस्तो अभिमान आयो, हेर्नु है अब यी मन्त्रै थिए भन्ने कुराको पुष्टि कस्तो राम्रो गरी हुन्छ। अब अभिमान गर्न थाले यी वेदादि शास्त्रहरूले नि। अभिमान के भयो भने यी हामी नभई त यिनको पनि त अस्तित्व हुँदैन थिए भने। यसो विचार गर्दा होइन भन्नु त पुराणहरूले ल मान्नु, वेदहरूले त्यसो भने भागवत हुँदैन थियो नि कृष्णको बारेमा कसले भन्थ्यो? भागवतले भन्दैछ क्या यहाँ मन्त्रहरूले, किनकि मन्त्र मुर्दा होइनन्, मन्त्र जिउँदा हुन्। त्यही भएर मन्त्रको पूजा गरिन्छ, शब्द ब्रह्म हो। अस्ति विराट पुरुष नारायणले सृष्टि गर्दैखेरिको त्यहीँको प्रसङ्ग सम्झन पर्यो तपाईँले, त्यहीँदेखि आएको कुरो छ। यी मन्त्रले अभिमान गरे, वेद हुँदैन थियो भने त कृष्ण पनि हुँदैन थियो, व्यर्थै हो यिनले अभिमान गर्ने भनेर घमण्ड गरे। ल हेर, वेद हुँदैन थियो, यसो विचार गर्दा तर्क ठिकै लाग्छ नि होइन भन्नु त? हामी नहुनु भने नि कृष्ण यो भगवान्को बारेमा कसले बताउँथ्यो र हौ, यिनको त अस्तित्वै थिएन, यिनले घमण्ड गर्नु त नि व्यर्थ हो व्यर्थ भनेर आपसमा कुरा गर्न थाल्छन् यी मन्त्रहरू। ए कुरो त्यसो पो, ल ठिक छ, तिमी त्यसो भए तिमी नहुने हो भने म हुन्न भन्ने तिमीले सोचेछौ, ल म हुन्न अनि तिमीलाई हेर्छु तिम्रो के हुँदो रहेछ हालत। त्यहाँबाट अन्तर्धान हुनुभयो, आफूलाई हटाइदिनु भयो, अलग गर्नुभयो। कृष्णले अलग गर्ने बित्तिकै अनि तडपिन थाले। अब माछाले नि यो पानी हामी नहुनु यो पानी हुँदैन थियो, हामीले हो, हामी भएकोले यो पानी भएको भने जस्तो क्या। त्यसो भने उनीहरूले कृष्णले चट्ट छोडिदिनु भएको, अनि तडपेर माछा जस्तो पानी सुकेको माछा जस्तो भटक भटक गर्दै भट्याक भट्याक गर्दै यमुनाका किनारमा जान्छन्। यमुना भनेको के हुन्? भक्ति। भक्तिका किनारमा जान्छन् अनि विरहको गीत गाउँछन्। जुन गीत गाउँछन् त्यसैलाई गोपी गीत भनिन्छ। भक्तिको किनारमा गएर विरहको लागि प्रभु हामीले यो मात्रै सोच्यौँ कि हामी नहुने भने तपाईँ हुनुहुन्न भनेर, हामीले यो सोचेनछौँ कि तपाईँ नहुँदा हाम्रो के हुन्छ भनेर। वास्तवमा तपाईँ हुँदा चाहिँ हामी हुने रहेछौँ। तपाईँकै अस्तित्वमा सम्पूर्ण चराचरको अस्तित्व रहेछ। क्वान्टम फिजिक्सले भने जस्तो नि त्यो एनर्जीको अस्तित्व हुँदा नै यो सबै छ। यो एनर्जीको अस्तित्व सकियो भने केही रहन्छ त? रहँदैन। ठ्याक्कै त्यही कुरो त्यही उदाहरण लिनुभयो भने सठिक हुन्छ। तपाईँ नहुने हो भने कुनै कुराको अस्तित्वै रहेनछ नि। तर हामीले भुल गऱ्यौँ, हामीलाई अहंकार आयो, हामीलाई घमण्ड आयो, हामी नहुँदा केही पनि हुँदैन भन्ने। त्यसर्थ प्रभु तपाईको जय होस्, तपाईको जय होस्, हामीले हार्यौँ। जय जयकार ब्रजको, शरीरको, हाम्रो वेदको, शास्त्रको। तबसम्म मात्रै मान्छेले शास्त्रलाई टाउकामा राखेर घुम्दा रहेछन्, पुज्दा रहेछन्, किनकि त्यहाँ तपाईँ हुनुहुँदो रहेछ, त्यहाँ हामीसँग तपाईँ हुनुहुन्थ्यो र तपाईँले छोडेपछि त नि हामीलाई त कुल्चेर हिँड्दा पनि पत्रिका कुल्चिँदा वास्ता लाग्छ भन्नु त, तर पुराण कुल्चिन सक्दैन नि मान्छेले, किन भन्दा तपाईँ त्यहाँ हुनुहुँदो रहेछ। त्यही भएर तपाईको निवासमा मात्रै, तपाईको उपस्थितिमा मात्रै हाम्रो पनि जय जयकार हुँदो रहेछ। गोपिनीहरूले बडा विरहमा गाउँछन्, बडा सुन्दर भावमा। जुन गीत त्यसैलाई गोपी गीत भनिँदछ। गीत लामो छ, एक दुईवटा श्लोक गाउँ आउनुहोस्। जयति तेधिकं जन्म
जन्मन व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दयित दृश्यता दीक्षुतावका त्वयि धृता सर्व त्वां विचिन्वते। शरदुदासये साधुजात सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरधनी नतो नेह किं वद। विसजलाप्यया व्यालराक्षसा वरसमारुता वैद्युतानला दृशमयात्मजा विश्वतो भया दृशवते वयं रक्षिता मुहुः दृशवते वयं रक्षिता मुहुः। न खलु गोपिका नन्दनो भवा नखिल देहिना अन्तरात्मते विखन सार्पितो विश्वगुप्तये सख्य उदेवा सात्वतां कुले सात्वतां कुले। विरचिता भयं वृष्णिधूर्यते रदरसि धुना प्याययस्वना।
बडा भावमय बनेर गोपीहरूले गान गरे। यस गीतले के भन्छ भने, गोपी गीत भनेर बडा प्रसिद्ध छ यो। इन्दिरा छन्दमा छ। संस्कृतमा थुप्रै छन्दहरू हुन्छन्।
नेपाली पनि छन्दमा खुब काव्य लेखिन्छ, बङ्गालीमा लेखिन्छ। छन्दमा कविता लेखिने भाषाहरू विश्वमा कमै मात्रै छन्। त्यो मानेमा हेर्ने भने त नेपाली विश्वको धेरै धनी भाषाहरूमध्ये पर्दछ। तर हिजो आज हामी त्यति रुचि राख्दैनौँ पढ्न, होइन? यो राम्रो राम्रो विषय पढ्नुपर्छ भन्नुहुन्छ, विषय राम्रो नराम्रो हुन्न। एउटा विषयमा तपाईँ जुन विषय पढ्नुहुन्छ त्यसमा चाहिँ एकदम तगडा विद्यार्थी निस्किनुभयो भने कुनै पनि विषय नराम्रो हुँदैन। नेपाली पढ्नेले पनि राम्रो, अङ्ग्रेजीले पढ्ने भन्दा राम्रो जागिर खाइरहेछन्, छैन भन्नु त। त्यो आफूले पढेको सब्जेक्टमा चाहिँ नि सफल हुन पर्यो क्या, राम्रो हुनु पर्यो, तगडा हुनु पर्यो। तपाईँले अङ्ग्रेजी नै पढे पनि लास्ट बेन्चमा बस्ने हुन्छ नि, होइन? भन्नुको मतलब एकदम पढ्न अल्छी छ भने केही हुन्छ भन्नु त। नेपाली नै पढे पनि भविष्य राम्रो छ, संस्कृतै पढे पनि भविष्य राम्रो छ, जेसुकै पढे पनि जुनै विषय पढे पनि भविष्य राम्रो छ। बस आफूले पढेको विषयमा आफू काबिल हुन पर्यो, योग्य हुनु पर्यो, सक्षम हुन पर्यो। विषय चाहिँ राम्रो पढेको छ, योग्यता चाहिँ छैन भने के गर्नु भन्नु त? राम्रो विषयले केही गर्दैन। विषय राम्रो नराम्रो भन्ने नि हुन्न, क्षमता चाहियो कि आफ्नो विषयमा चाहिँ तपाईँ एकमात्रै तगडा हुनुहुन्छ, सक्षम हुनुहुन्छ भने कसले रोक्न सक्छ ल? विषय राम्रो नराम्रो हुन्न, यो विषय चाहिँ पढ्नुपर्छ भनेर दबाब नदिनु क्या बच्चाहरूलाई। जुन रुचि लाग्छ त्यही पढ्ने, बस तैँले पढेको सब्जेक्टमा तैँले सफल हुनुपर्छ भनिदिने, छुट्टी। नराम्रै हुँदैन, विषय कहाँ नराम्रो हुन्छ ल भन्नु। तपाईँलाई भेट्न मन लाग्यो भने नेपाली पढ्नेहरू कत्रा कत्रा एकदम जागिरे म भेटाइदिन्छु, साथीहरू हुनुहुन्छ हो नि, ठिकै हो। ए पवनजीले भनेपछि म मानिहाल्छु फेरि, त्यस्तो छ। पुराण पुरुषोत्तम भगवानको अच्छा के भन्दैछन् भने जयति तेधिकम जन्मना ब्रजः, ब्रजको तबसम्म जय जयकार हुन्छ प्रभु जब तपाईँको जन्म हुन्छ। तपाईँको आगमनले मात्रै, तपाईँको उपस्थितिमा मात्रै हाम्रो वेदादि शास्त्रलाई मान्छेले शिरमा लगाएर घुम्दा रहेछन्, पुज्दा रहेछन्, अभिनन्दन गर्दा रहेछन्। त्यसैले प्रभु तपाईँको अनुपस्थितिमा हामी त समाप्त हुने रहेछौँ, सकिने रहेछौँ। त्यसैले हामीलाई स्वीकार्नुहोस्, प्रकट हुनु न प्रभु, कहाँ जानुभयो भन्न थाले यी मन्त्रहरूले। अब त्यसो भनेपछि भगवान्ले भन्नुभयो हुन्न, तिमीहरू बडा अहङ्कारी छौ, अभिमानी छौ, घमण्डी छौ। उनीहरूले भने नै नै प्रभु त्यस्तो होइन, हामी त हजुरको अशुल्क दासीका, बिना शुल्ककै दासी हौँ, सेवा गर्छौँ, कुनै दक्षिणा लिँदैनौँ। वेदादि शास्त्रले भगवान्को गुणगान गरेको थोरै न दक्षिणा माग्छ, दक्षिणा त ब्राह्मणलाई चाहिने हो। उनीहरूले भन्दैछन् अशुल्क दासीका, हामी त बिना शुल्कका दासी हौँ, हामीलाई शुल्क चाहिँदैन। तपाईँले कहिले विषबाट बचाउनु भयो, कहिले दावानलबाट बचाउनु भयो, कहिले दानवहरूबाट बचाउनु भयो, अनि आज चाहिँ वियोग रूप अस्त्र प्रहार गरेर मार्दै हुनुहुन्छ प्रभु, प्रकट हुनु भने। प्रकट हुन्न भनेर धम्काउनु भयो भगवान्ले। उनीहरूले भने भनिदिन्छौँ भने, के भनिदिन्छौ भनेको, तपाईँ त नि नखलु गोपीका नन्दन हो भगवान्, नन्द यशोदाको छोरा होइन भनेर भनिदिन्छौँ भने। ल यो त सबैलाई थाहा छ नि, देवकी वसुदेवको म पुत्र हुँ भन्नुभयो। त्यसो भनेको त्यो पनि झुट भन्छन् उनीहरू। अच्छा तिमीहरू कहाँबाट आयो फेरि त्यत्रो जान्ने मेरो बारेमा बताऊ म को हुँ भनेको। अखिल देहिनाम अन्तर आत्मदृक, अखिल देहधारीहरूको अन्तर आत्माको हृदयका द्रष्टा हौ तिमी त, यो भनिदिन्छौ अनि गरौला न लीला भने ती मन्त्रहरूले। त्यसो भनेपछि विखन सारथितो विश्वगुप्त सखो उदयवान सात्वताम कुले, गुप्त रूपले संसारको काम बनाउनको लागि आएको यो कुरा भनिदिन्छौँ हामी भनेपछि भगवान्ले भन्नु नाइ नै नभन, भन्यौ भने त लीला हुँदैन, बरु चाहन्छौ के तिमी भन न, तिम्रो चाहना के छ भन भनेर भगवान्ले भनेपछि उनीहरू भन्दछन् शिरसी धेही न सी करग्रहम, तपाईँको चरण हाम्रो शिरमा राखिदिनु न भने, चरण शिरमा राखिदिने याचना गरेको उनीहरूले। अनि यो कसरी कामको कथा हुन सक्छ कल्पना गर्नु त, पाउ चाहिँ शिरमा राखिदिनु न भन्दैछन् भगवान्लाई गोपीहरू। शिरसी धेही न सी करग्रहम, तपाईँको पाउ हाम्रो शिरमा राखिदिनुहोस् भने। भगवान्ले भन्नुभयो तिमी त बडा अभिमानी छौ, अनि अभिमान गर्ने त त्यही टाउको हो, त्यो अभिमानको काँडा हाम्रो, तिम्रो अभिमानको काँडा मेरो पाउमा चुभ्यो भने नि त्यसको जिम्मेवार को हुन्छ भनेको कृष्णले। उनीहरूले भने कहिले तपाईँ सर्पका टाउकामाथि विषमाथि नाच्ने, विषय विष भएको सर्पको टाउकामा नाच्ने, कहिले गाई चराउन खाली खुट्टा जङ्गल जङ्गल कुद्ने, त्यतिखेर वनका काँडाले घोचेनन्, सर्पको विषले तपाईँको चरणलाई केही गरेन, अनि हाम्रा शिरमा राख्दा चाहिँ काँडा बिज्ने हो र प्रभु भनेको। त्यसो भनेपछि कृष्णले रिसाएर भन्नु त्यसो भए मलाई के तिमीहरूले गोठालो भनेको, गोपाल भनेको गाई चराउनेवाला भनेर यसरी त्यसो भनेपछि अनि गोपीहरू भन्दछ नाइ नाइ होइन प्रभु होइन, तपाईँको चरण त नि श्री निकेतनम, श्री भनेको लक्ष्मीको निकेतन भनेको घर हो भनेर यसरी भन्दछन् उनीहरूले। त्यसो भए तिमीहरू के चाहन्छौ त भनेको, प्रभु हामी त अरू त केही चाहँदैनौँ, वितर वीर नस्ते धरामृतम, हामीलाई अधरामृत प्रदान गर्नुहोस् भनेर उनीहरूले बार बार याचना गरेपछि अनि बडा सुन्दर स्वरूपमा भगवान प्रकट हुनुहुन्छ। गोपिनीहरू प्रसन्न बन्दछन् अनि यसरी त्यो बंसीलाई बजाउनुहुन्छ। अब त्यो मन्त्र र कृष्णको बीचको जुन दुई थियो द्वैत, त्यो मेटियो, त्यो समाप्त भयो। आनन्द ओर्ल्यो रवि रश्मि साथ, धप्काउँदै पर्वतका ललाट। मात्रै कृष्ण प्रकट हुनु भएन, आनन्द प्रकट भयो। आज गोपीहरू धन्य धन्य बने, वेदका यी मन्त्रहरू धन्य धन्य बने र कृष्णले त्यही भएर सङ्गीत चयन गर्नुभयो। किनकि सङ्गीतमा नि आवृत्ति पनि यसै कारणले गरिन्छ, त्यो पढ्दै गरेको पाठ र पढ्नेवाला पाठकमा भएको दुई मेटियोस्, एक बनोस् भन्नको लागि। त्यसैले सङ्गीत पनि के हुन्छ भने तपाईँले विचार गर्नु, सङ्गीतका तिनवटा पाटाहरू हुन्छन्, अङ्गहरू हुन्छन्, गायन, वादन र नृत्य। यहाँ तिनवटै कुरा एकैसाथ भएको छ। मूर्तिकार र मूर्ति अलग हुन्छ, चित्रकार र चित्र अलग हुन्छ। जस्तो मान्नु मैले यहाँ कुनै चित्र बनाएँ, कृष्णको चित्र बनाएँ ल यो, अनि चित्र र म त अलग अलग उभिन सक्यो नि त, तर नृत्य र नर्तक अलग हुन सक्दैन। नर्तक भनेको नाच्नेवाला व्यक्ति, नृत्य भनेको उसले नाचेको कला। त्यसले गर्दा त्यो नर्तक र नृत्य अलग्गै हुन सक्दैन, एकैचोटि दुवै सँगै हुन्छन्। त्यहाँ एकत्व हुन्छ, एकता हुन्छ, एकाकार हुन्छ। त्यसैले जीव र शिवको मिलन हो। परीक्षितले परमात्माको त्यो अनुभूति गरेको क्षण हो महारास भनेको। रास महारास भनेको जहाँ चाहिँ दुई मेटिन्छ, द्वन्द्व मेटिन्छ। सङ्गीतमा त्यो सामर्थ्य हुँदछ र सङ्गीत सबैले बुझ्ने भाषा हो। विश्वको सबभन्दा पुरानो भाषा भनेको इसाराको भाषा, सङ्गीतको भाषा। केही भाषा नहुँदा पनि होइन, पन्छीहरूले गाएको बुझिँदैन भन्नु त, चाहे अफ्रिकाको कोयलले गाएको होस् कि नेपालको कोइलीले गाएको होस् नि, गीत त बुझिन्छ। अफ्रिकामा भएको मयुर नाचेको होस् कि नेपालको मयुर नाचेको होस् नि, होइन, नृत्य बुझिन्छ, सङ्गीत बुझिन्छ, त्यो गीत बुझिन्छ। त्यसले गर्दा सङ्गीतलाई चयन गर्नुभयो अनि बडा दिव्य ती मन्त्रहरू कृष्णमय बने। अब वेदादि शास्त्र र कृष्ण अलग भएनन्। त्यही भएर हामीले के गर्छौँ, पुराणहरूलाई पनि पूजा गर्छौँ अनि शब्द ब्रह्म भन्छौँ, किनकि शब्द शब्दमा अब ब्रह्म समाहित भयो सङ्गीतको माध्यमद्वारा। भनेको गीतलाई यहाँ देखाउनुको मतलब चाहिँ के भने एकत्व घट्दछ कि। जस्तो मूर्तिको उदाहरण दिनु थियो भने चाहिँ गलत हुन्थ्यो, किनकि मूर्ति बनाउनेवाला व्यक्ति मूर्तिकार र मूर्ति अलग अलग हुन्थ्यो, तर गीतकार र गीत त अलग, गीत र गायक र गीत त अलग हुन सक्दैन नि त। गायक हराउने बित्तिकै गीत पनि हराउँछ होइन, अलग्गै राख्न सकिँदैन। तर मूर्ति बनाइसकेपछि मूर्तिकार अलग्गै अनि मूर्ति अलग्गै हुन सक्छ, भिन्न भिन्न हुन सक्छ। तर गायक र गीत अलग हुँदैन, नृत्य र नर्तक अलग हुँदैनन्, एकत्व त्यहाँ घट्दछ। अहिले नृत्यलाई चयन गर्नुभयो अनि धुमधामसँग रास र महारास छ। एउटा रास भनेको चाहिँ सुरुमा बिचमा एक्लै कृष्ण हुनुहुन्छ, वरिपरि गोपिनी छन्, त्यो फोटो देख्नु भएको छ नि, त्यस्तो खालको, त्यसलाई रास भनिन्छ। जति गोपिनी छन् त्यति नै कृष्ण भएको, त्यसलाई महारास भनिन्छ। भक्तिको प्रारम्भमा भगवान् केवल मन्दिरै जान पर्यो देख्नको लागि, भेट्नको लागि, दर्शन गर्नको लागि, पुराणमै जान पर्यो अनि त्यहाँ महसुस हुन्छ स्थापना गरेको ठाउँमा मात्रै। भक्ति चरम स्थितिमा पुगेपछि जहाँ मन्दिर छैन, केही छैन, त्यहाँ पनि भगवान् नजर आउन थाल्दछ, त्यो चाहिँ महारास। किनकि तपाईँले हिँडेको, बोलेको, खाएको, उयो शङ्कराचार्यले एक स्तुति गर्नुभएको छ नि, आत्मा त्वं गिरिजा मति सहचरा प्राणा शरीरम गृहम पूजाते विषयोपभोग रचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तव आराधनम। त्यसले भने जस्तै जहाँ हिँडे पनि संसारको यात्रा परिक्रमा तिम्रो, मति नै मेरो भवानी हो शम्भो, शरीर नै मेरो मन्दिर हो तिम्रो, आत्माको रूपमा तिमी छौ बसेको भनेको त्यो श्लोकले। विषयको भोग नै पूजा हो तिम्रो, जहाँ चाहिँ तपाईँ हुनुहुन्छ म जहाँ हिँडे पनि त्यो अनुभूति भएपछि त ईश्वर सबैतिर देख्न थालेपछि त तपाईँ बाख्रा चराएर जङ्गलबाट आउनुभयो भने पनि मन्दिरै परिक्रमा गरेर आएको बराबर भएन, किनकि त्यहाँ पनि ईश्वर त छँदैछ, त्यो पनि ईश्वरकै आराधना हो। त्यसले गर्दा यो एकदम उच्चको कुरा हो, यो एकदम परम स्थितिको कुरा हो, जहाँ चाहिँ जीव र शिवको मिलन भयो। मिलन भइसक्दा त उत्सव हुन्छ नि त होइन, साना साना मिलनमा त उत्सव हुन्छ होइन। दुईजना स्त्री पुरुषले विवाह गर्दा विवाहको सानो मिलनमा त्यो उत्सवमा त धुमधाम उत्सव मनाउँछु भने यो त जीव र शिवको मिलन थियो, नर र नारायणको मिलन थियो, पुरुष र परमेश्वरको मिलन थियो। बडा धुमधामसँग उत्सव हुँदछ। आउनुहोस् हामी पनि यस उत्सवमा आनन्द लिउँ।